भाद्र 24 गते जेनजिको नाममा लुटपाट भएको विषयमा चाहिँ आज फेरि पनि सर्वपक्षीय रूपमा भेला भई चाहिँ धरानका सबै सरकारवालाहरू संयुक्त रूपमा उजुरी दिन आइरहेका छन्। यहाँ तपाईँले हेरिराख्नु भएको छ, त्यो दिन लुटपाट जसको घर भएको थियो पूर्व माननीय जयकुमार राई,
हामी अस्तिको जस्तै गर्छौँ है, सीमित मान्छेहरू भित्र बसेर,
पूर्व उपमेयर मन्जु भण्डारी, सुजेन्द्र गोले, उमेश थापा, यहाँ पूर्व मेयर तिलक राईको नेतृत्वमा अगाडि बढिरहेछ। माननीय रमेश बस्नेत यहाँ हुनुहुन्छ।
सीमित मान्छे अब
यहाँ सबै यहाँ उपस्थित हुनुभएको छ।
सकेपछि गरौँ होला।
भाद्र 24 गते जेनजिको नाममा चाहिँ धरानमा पनि
अनुरोध गरेँ, ढोकामा जाम नगरिदिउँ।
अहिले हामी इलाका प्रहरी कार्यालय चाहिँ अफिसमा छौँ। यहाँनिर अगाडि देखिराख्नु भएको छ पूर्व उपमेयर मन्जु भण्डारी, चाहिँ सुरेन्द्र गोले, उमेश थापा, मनोज कुमार म्याङ्गो पूर्व मेयर, कार्यपालिका सदस्य सृजना नेपाल, पूर्व माननीय जयकुमार राई यहाँ उपस्थित रहेको छ।
हामी सुरु गरौँ ल। हामी फेरि सुरु गर्छौँ। हाम्रा प्रदेशका माननीय सांसदज्यूहरू र पूर्व संविधान सभा सदस्यज्यू, हाम्रा पार्टीका नेतागण साथीहरू, जनप्रतिनिधि साथीहरू र 24 गते भएको घटनामा जो पीडितको रूपमा चाहिँ रहनुभएका हाम्रा नागरिक समाजका अगुवाहरू, पार्टीका नेताजीहरू, जो जसको घर सम्पत्तिहरू तोडफोड भएको छ जेनजी आन्दोलनको नाममा, जेनजी आन्दोलनको समाप्तिपछि 4:30 बजेपछि यो घटनाहरू भएको छ र हामीले सम्पूर्ण नगरवासीहरू सर्वपक्षीय चाहिँ सरकार राखेर यो सामूहिक रूपमा चाहिँ यो काम कारबाहीलाई हामीले अगाडि बढाइरहेको छौँ। अहिले हाम्रो चाहिँ मनसाय भनेको पीडितहरूको जे जति क्षति भएको छ र कानुनलाई चाहिँ हातमा लिएर जे जति विडम्बनाहरू चाहिँ निम्ताएका छन् ती साथीहरूको अहिलेसम्म हामीले चाहिँ भिडियोबाट, विभिन्न फोटोहरूबाट र स्वयं ती व्यक्तिहरूले पनि स्वीकार गरेको अवस्थामा हामीले अस्ति पूर्व मेयर मनोज कुमार म्याङ्गोज्यूको चाहिँ जाहेरी दरखास्त गरेका छौँ, यहाँ हामीले चाहिँ दर्ता गराएका छौँ। आज हामीले चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य, पूर्व उपमेयर र हाम्रो चाहिँ नेकपा एमालेका चाहिँ नेता मुरारी सुवेदीजी र चाहिँ मन्जु भण्डारीज्यूको चाहिँ जाहेरी यहाँ हामीले तयारी गरेका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको चाहिँ प्रदेशका महामन्त्री उमेश थापाज्यूको जाहेरी हामीले तयारी गरेको छौँ। त्यसै गरी हाम्रो पूर्व संविधान सभा सदस्य माननीय जयकुमार राईको जाहेरी तयारी गरेको छौँ। यसै गरी नेपाली काङ्ग्रेसको क्षेत्र सभापति सुजेन्द्र तामाङज्यूको जाहेरी तयारी गरेको छौँ। यसै गरी कार्यपालिका सदस्य सृजना नेपालज्यूको जाहेरी तयारी गरेको छौँ। र आज हामी यहाँ आउने क्रममा यहाँहरूकै सूचना माध्यमबाट थाहा पायौँ कि हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयका चाहिँ प्रमुख प्रकाश जबीज्यूको पनि चाहिँ सरुवाको लिस्ट आएको छ। उहाँलाई चाहिँ यहाँ बसेर जे जति काम गर्नुभयो उहाँलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र बाँकी कार्यकाल सफलताको शुभकामना पनि गर्न चाहन्छौँ। र उहाँ जाँदा जाँदै यी जाहेरीहरूलाई चाहिँ उहाँले चाहिँ प्रक्रियामा टुङ्गो लाएर जानुहुनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै अब हामी एवं रूपले जाहेरीहरू चाहिँ डिएसपी साहबलाई चाहिँ प्रत्येकले चाहिँ हाम्रो जाहेरकर्ताहरूले एक एकजनाले चाहिँ जाहेरी चाहिँ उपलब्ध यहाँनिर दर्ता गराउनुहुनेछ र त्यसपछि हामीले हाम्रो अन्य चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँछौँ। हस् साथीहरू, धन्यवाद। उमेशजी, ती नजिक हुनुहुन्छ।
जाहेरी दिनुहुँदैछ नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री रेणुका सुनसरी रावलजी।
क्रमशः एउटा सकेर पालो आइहाल्छ
आवश्यक
होइन, आवश्यकता अनुसार।
सत्य तथ्य सामु गर्ने।
स्कुललाई ल्याउनुपर्छ क्या भित्र।
अर्को पनि बहिनी सुनिता बहिनी आउँदैछ है,
अब योदेखि बाहेक सुनिता पोखरेल विद्यार्थी बहिनी हुनुहुन्छ।
विद्यार्थी बहिनी।
त्यो फुटेजहरू भिडियोहरू छ नि, मैले यो पनि उपरोक्त रास्ता लेखेर अब मेन त्यो मेरो घर अगाडिको त्यो सिसिटिभीको चाहिँ अब यी इलाकामा त्यसको काहीँ न काहीँ होला, त्यो चाहिँ निकाल, त्यो पनि सबै ब्याकअप राख्नुपर्ने हुन्छ।
हामी सबैको सामूहिक है त्यो।
जानु।
यहाँहरू सबैलाई नमस्कार। पहिले पनि आइसकेको छ जाहेरी, पूर्व मेयर साहबको जाहेरी आइसकेको छ पहिले। आज हाम्रो माननीय जयकुमार राई समेतका हाम्रो पूर्व उपमेयर साहबदेखि लिएर जम्मा 5जनाको जाहेरी आइसकेको छ। यो अस्ति पनि तपाईँहरूलाई मैले भने 23 र 24 गतेको घटना जुन घटना घट्यो त्यो अत्यन्तै दुःखदायी। त्यो हामी आफै पनि नेपाल प्रहरी पनि जो आन्दोलनको नाममा राज्यले बल प्रयोग गर्दै गर्दा ती अबोध विद्यार्थी भाइ बहिनीहरूको जुन मृत्यु भयो त्यो घटना सँगसँगै 24 गतेको घटना, यी सबै घटना परिघटनाहरूलाई हेर्दा हामी अत्यन्तै दुःखी छौँ, मर्माहित पनि छौँ। अन्तत हामी सबै नेपाली जनता नै हताहत भएका छौँ। अब यो के कारणले भयो, कसरी भयो, यसको न्यायका कुराहरू उहाँहरूलाई राज्यले उच्चस्तरीय छानबिन समितिले भोलि गर्ने कुराहरू छँदैछ। तर धरानको हक अलिकति यो परिस्थिति अलिक अर्कै हो, अलिक छुट्टै हो भन्ने किसिमले तपाईँले जुन एउटा मलाई विभिन्न माध्यमदेखि मलाई भन्दै हुनुहुन्छ, तपाईँहरू आफै आएर पनि बताउँदै हुनुहुन्छ, यहाँका सरकारवाला सबैजनाले भन्दै हुनुहुन्छ, मलाई सजग गराउँदै हुनुहुन्छ, सचेत गराउँदै हुनुहुन्छ। त्यो बेला त्यस समयमा पनि जेनजीका साथीहरू, जेनजीका भाइ बहिनीहरू जो जो आन्दोलनमा लिड गर्ने लिडरको रूपमा जुन रोलमा हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो कि जेनजी बाहेकका समूहहरू उहाँहरू चाहिँ भन्ने समेतका कुराहरू आयो। अब त्यो परिस्थिति अलिक अर्को, त्यो माहौल अलिकति छुट्टै बन्यो। त्यो हाम्रो काबुभन्दा अलिकति बाहिरको परिस्थिति भइसकेपछि कति कुराहरू चाहेर पनि हामीले अलिक त्यसलाई सेभ गर्न सकेनौँ। त्यसमा हामी आफै पनि दुःखी छौँ र त्यो कारणले गर्दा अन्य आगामी दिनमा चाहे जेनजी होस् चाहे अन्य आन्दोलनको नाममा चाहिँ यस्तो खालका लुटपाट, आगजनी, हिंसा जस्ता यी कानुन हातमा लिने यस्ता समूहहरूलाई, यी ग्याङहरूलाई चाहिँ अहिले सबक सिकाउन सकिएन भने, अहिले कानुन दायरामा ल्याउन सकिएन भने पक्कै पनि आगामी दिन धरानको शान्ति सुरक्षामा यसले चाहिँ अलिकति गम्भीर असर पुर्याउन सक्छ, अर्थात् यहाँको एउटा सद्भाव खलबलिन सक्छ।
तपाईँले हात निकालेर।
धरानको एउटा जुन हाम्रो सद्भाव छ, धरानको समाज एउटा छुट्टै किसिमको छ। यहाँको चाहे त्यो सामाजिक सांस्कृतिक मात्रै होइन, यहाँ अन्य हिसाबले पनि धरान अलिकति अरू ठाउँभन्दा अलिक पृथक छ र धरानको जनताहरू, धरानका नागरिकहरूमा जुन खालको एउटा चेतना छ, सजगता छ, कोही कसैले भाँड्न खोज्दा पनि एउटा एकढिका भएर यहाँको एकतालाई बलियो बनाउने जुन विगतका घटनाक्रमहरूले पनि देखाएको छ। तर आज यो आन्दोलनमा किन यस्तो भयो भन्ने बारम्बार यहाँको क्वेसन छ। यो एकदमै मैले गम्भीर रूपमा लिएको छु। यो कुरालाई चाहिँ कसरी हुन्छ एउटा कानुनी दायरामा ल्याउनको लागि मेरो तह र तब्कादेखि मैले मेरो तालुक कार्यालयका मैले सरहरूलाई यहाँको चाहिँ घटनाको सम्बन्धमा मैले एउटा चेन अफ कमान्डमा रहेर रिपोर्टिङ पनि गरिसकेको अवस्था छ। र अन्य व्यक्तिहरू जो जो व्यक्तिहरू यो फुटेजमा देखिएका छन्, जो जो व्यक्तिहरूको यहाँ नाम आइसकेको छ, उहाँहरूको स्क्रिनिङ गर्ने कार्य र उहाँहरूलाई खोजतलास गर्ने कार्य पनि भइरहेछ। र कति साथीहरूलाई हामीले ल्याएर सोधपुछ गरिरहेको छौँ अहिले पनि 5-6 जना व्यक्तिहरू, तर सबै उहाँहरूको सम्बन्ध छ छैन भन्ने कुरा तथ्य अहिले नै चाहिँ हामीले यो हो भन्ने अवस्था छैन। स्क्रिनिङ गर्दैछौँ, हामीले सोधपुछ गर्दैछौँ। र अनुसन्धान भन्ने कुरो अब मैले अघि पनि अलिकति कुरा आयो यहाँ, अब चाँडै नै रिजल्ट आउनुपर्छ भन्ने कुरा, कति कुराहरू हाम्रो काबुभन्दा बाहिरको परिस्थितिहरू अलिकति त्यो घटना परिघटनालाई जोडिएर के कस्तो खालको चाहिँ अब माथिदेखि छानबिन समितिका कुराहरू हुन्छ। अब त्योभन्दा बाहेकका कुराहरू यो अहिले 4:30 बजीभन्दा उताको घटनाको सम्बन्धमा मैले यहाँको वास्तुस्थितिको सम्बन्धमा पनि मैले माथि भनिसकेको छु। र यसलाई कसरी हुन्छ कानुनी दायरामा ल्याउनको लागि हामी प्रतिबद्ध छौँ। धरान प्रहरी यसमा सक्षम छ, हामी गर्नको लागि तयार छौँ। र त्यसमा आम तमाम यहाँका जेनजी समेतका तमाम तपाईँहरू जति पनि यहाँ सचेत नागरिक समाजका अग्रजहरू आउनु भएको छ, पत्रकार साथीहरू, हाम्रो मिडियाका साथीहरू आउनु भएको छ, यहाँहरू समक्ष मैले यो चाहिँ भन्नैपर्छ, इमान्दारिताका साथ भन्नुपर्छ, यो अराजक समूहहरूलाई एउटा कानुनी दायरामा ल्याउनका लागि यस घटनासँग जोडिएका व्यक्तिहरू यिनीहरूलाई कानुनी एउटा दायरामा ल्याउन कारवाही गर्नका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, हामी गर्छौँ। र नेपाल प्रहरी पनि आफैमा एउटा भिक्टिम भएको छ, तपाईँलाई मैले भनेको छु। अब हो राज्य हो, हामी राज्य भए तापनि हाम्रो पनि अवस्था अलिकति हामी आफैलाई पनि पहिले न्याय दिनको लागि हामी कसरी सक्षम हुने, चाहे त्यो हाम्रो मोरालको कुरा किन नहोस्, हाम्रो गुमेको हाम्रो जुन कार्यालयहरू छन्, भौतिक संरचनाहरू छन्, हाम्रो ड्रेसहरू, हाम्रो हतियारहरू लुटेका छन्, ती यस्ता कुराहरूलाई अलिकति मिनिमाइज गर्नका लागि के गरेर हुन्छ, यिनीहरूलाई सबक सिकाउनका लागि पनि हामीले केही न केही चाहिँ एक्सन गर्नुपर्छ भन्ने मेरो कुरा हो। र म रहन्जेल, म यहाँ धरानमा बसिन्जेल मैले गर्नुपर्ने तपाईँहरूलाई सक्दो यो एउटा निष्पक्ष तौरले छानबिन गरेर अनुसन्धान गरेर ती त्यस्ता अराजक समूहहरूलाई आन्दोलनको नाममा, आन्दोलन ठिक छ, आन्दोलन जे छ जस्तो छ, नेपाली जनताले गरेको आन्दोलनमा हामी त्यसमा हाम्रो एकदमै राज्यको एउटा फ्रन्टलाइनर एजेन्सीको रूपमा हामी जनताको अगेन्स्टमा कहिले पनि हुँदैन। तर यो अराजक समूहहरूले जुन प्रहरीमाथि हुलुजत गर्ने, विभिन्न व्यापारिक केन्द्रहरूमा आक्रमण गर्नेदेखि लिएर जुन अहिलेको घटना परिघटना घटाएका छन्, लुटपाटका घटनाहरू, सुन हराएको, पैसा समेत लुटेर लगेको भन्ने कुराहरू छ, यो आफैमा एउटा व्यथिति हो, यो विकृति हो। यो यस्ता नजिरलाई हामीले तोड्नका लागि पनि, यी नजिरहरूलाई चाहिँ स्थापित हुन दिनु हुँदैन भन्ने म्यासेज दिनको लागि पनि हामीले कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा हामी ल्याउँछौँ भन्ने समेत यहाँहरूलाई म प्रतिबद्धता सहित एउटा विश्वास दिलाउन चाहन्छु। हस्, thank you.
यो 23 र 24 गतेको जुन आन्दोलन छ, 24 गते आन्दोलन सम्पन्न भइसके पश्चात करिब 3 बजेदेखिको जुन धरानमा असामाजिक तत्त्वहरूले जुन हिसाबको उदण्ड मचाए, लुटपाट, आगजनी होइन गर्नुभयो। विशेष गरेर उहाँहरूले नेपाल के अरे राष्ट्रिय दलको राजनीतिक दलहरूको पार्टी कार्यालय, त्यस पश्चात छानी छानी कहीँबाट त्यो घटना हेर्दाखेरि निर्देशित भएर हो कि भन्ने अहिले चाहिँ अब आएर कतै कतै पुष्टि भइरहेको छ पूर्व जनप्रतिनिधिहरूको घरमा। र विशेष गरेर हामी जनप्रतिनिधि नभएका पार्टीका विभिन्न तहमा रहेका नेताहरूको घरमा पनि जुन हिसाबको तोडफोड, आगजनी, लुटपाट भयो, यो घटना चाहिँ काहीँ न काहीँबाट निर्देशित भएर भएको हो कि भन्ने आभास अहिले कसरी हामीलाई लागिरहेछ भने म यो सबै जान्न। पछिल्लो समय आएर हामी चाहिँ पूर्ण रूपमा सरकारविहीन धराने जनताहरू चाहिँ अब अहिलेको जुन परिघटनामा, जुन परिवेशमा राज्य अब चाहिँ सरकारविहीन भएको अवस्था थियो, त्यतिखेर स्थानीय सरकारले हामीलाई आड भरोसा दिनुपर्ने, अन्य स्थानीय तहहरूमा अन्य क्षेत्रहरूमा चाहिँ स्थानीय सरकारमा स्वयं के अरे आगजनी हुँदा, लुटपाट हुँदा होइन, के अरे जनप्रतिनिधिहरूको घर जल्दाखेरि पनि उहाँहरू चाहिँ जनताकै माझमा हुनुहुन्थ्यो, तपाईँहरूसँग हामी साथमा छौँ भनेर लागिरहनु भएको थियो। तर हाम्रो यहाँ स्थानीय सरकार प्रमुख चाहिँ हामीसँग हुन्न थियो। तर अहिले जब उहाँ आइसके पश्चात पनि हामीले उहाँले गरेका काम क्रियाकलापलाई हामीले कहिले कमेन्ट गरेका छैनौँ। उहाँले गर्नुभएको श्रमका कुराहरू सबैलाई हामीले सबै नेपालीहरूले सम्मानै गरेका छ। तर उहाँको श्रममा जोडिएका साथीहरूलाई केही साथी राजनीतिक दलका नेताहरूले चाहिँ के अरे फसाउने नाममा किटानी जाहेर दियो अरे भनेर जुन उहाँको जुन हिसाबको अहिले उहाँको चाहिँ यो पोस्टहरू आएर सामाजिक सञ्जालमा जुन हिसाबले उहाँले चाहिँ के अरे पोस्ट गरिरहनु भएको छ, त्यसले कता कता उहाँ ती हिजो अराजक तत्त्वहरूलाई उहाँसँग हिँडेका मान्छे सबै सज्जन र विद्वान छन् भन्ने होइन नि त। उहाँसँग हिँडेका खराब मान्छे छन् भने उहाँले आफै नगर प्रमुख भएको हिसाबले उहाँले समाज अनि प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्नेमा खबरदार भनेर उहाँले जुन हिसाबले चाहिँ अहिले फेरि के थ्रेट गरिरहनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि धरानी जनतालाई चाहिँ सरकार अभिभावकविहीन राज्यविहीन भएको अनुभव भएको छ। त्यस्तो अवस्थामा म के अनुरोध गर्न चाहन्छु भने यहाँको स्थानीय अब प्रशासन, पुलिस प्रशासनको प्रमुखको नाताले पनि तपाईँले यो कुरामा चाहिँ तपाईँले डटेर हामी धरानी जनताहरूलाई चाहिँ के अरे सरकार छ, राज्य छ भन्ने प्रत्याभूति दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र तपाईँले सम्बोधन क्रममा त्यो भन्नुभएको छ, हामीलाई विश्वास छ। तपाईँ यहाँबाट अहिले अब भर्खरै हामीले पनि के अरे सूचना पायौँ मिडियाबाट, तपाईँको यहाँ सर भइसकेछ होइन, तर त्यो म बसुन्जेल म त्यस्ता घटनामा लाग्ने मान्छे कारवाही गर्छु भन्नुभएको छ। त्यो कुरामा धरानका सबै नागरिक समाज, राजनीतिक दल, यहाँका बुद्धिजीवी सबैको पत्रकारदेखि लिएर हरेक क्षेत्रको तबकाको तपाईँलाई सहयोग रहनेछ र त्यो सहयोग हुन्छ भने म तपाईँले त्यो पनि प्रत्यारोपण गर्न चाहन्छु। र तपाईँले यहाँ हुन्जेल चाहिँ त्यस्ता असामाजिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई अविलम्ब कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो हामीले तपाईँलाई यो कुनै पनि हामीले यहाँ किटानी गरेका मान्छेहरूलाई हामीले कुनै पनि आग्रह पूर्वाग्रहमा हामीले दिएको होइन। हामीले एकदम त्यो भिडियो फुटेजहरू सिसिटिभी क्यामेरादेखि लिएर हरेक मान्छेको मोबाइलमा क्याप्चर भएका तस्बिरहरू, उनीहरूका फुटेजहरूको आधारमा हामीले त्यो किटानी जाहेर दिएको हो। उनीहरूलाई लिएर आएर सत्य तथ्य बुझेर के अरे कठघरामा उभिनुहुन्छ भन्ने विश्वास छ। यही कुरा मैले तपाईँलाई राख्न चाहेँ। धन्यवाद। जय नेपाल।